हेलो, जय मसी, नमस्ते, सेवा सबैलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज फेरि पनि हामी यो नराम्रो मौसममा भए पनि एक्सर्साइजको लागि, व्यायामको लागि हामी बाहिर निस्केका छौँ। यहाँ मेरो शान्ति सालो यहाँ ड्राइभ गर्दै हुनुहुन्छ। अब यो बाटो भएर हामी जान्छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्, त्यहाँ कस्तो रहेछ। आजको ओटावाको मौसम यस्तै छ, हिउँ बिलेर सखाप भयो। आजको ओटावाको मौसम यस्तो छ, ठिक छैन आज मौसम। उताबाट ठुलै पानी आएको कि हिउँ आएको आएकै छ। हाम्रो जाने ठाउँ चाहिँ यता हो, जङ्गलको बाटो। यहाँनिर खेती किसान पनि गरेको रहेछ। हिउँ र पानी मिसिएर आइरहेको छ, हिउँ पानी। यो हिउँ पानीले चाहिँ अब अहिलेको हिउँ पानी हो, तर भुइँमा भएको सबै हिउँहरू बिलिसक्यो। यहाँनिर अलिअलि छ जङ्गलमा, अब उँभो उँभो जाँदा चाहिँ हुन्छ पक्कै पनि। यताबाट जाउँ सालो, हिलै पो रहेछ क्या हो। ए हिउँ बिलेर ऊ हिलो हिलो भएको रहेछ हाम्रो बाटो चाहिँ, सकिँदैन होला जान। यो मौसम बडा नहीं है, मौसम बडा नहीं है। ल हाम्रो बाटो चाहिँ यता हो, बाटो यता हो।
अनि फर्स्ट ठिकै छ।
अनि यहाँ चराचुरुङ्गीहरू कता गए। यसरी बिहान बिहान एक्सर्साइज गऱ्यो भने चाहिँ अलिकति राम्रो हुन्छ भन्ने हिसाबले हामी निस्किने गर्छौँ। अब उहाँको चाहिँ अब काममा पुग्नुपर्ने हुन्छ, एक्सर्साइज काममा अलिक नभएकोले गर्दाखेरि यो मान्छेलाई बढी एक्सर्साइज पनि धेरै आवश्यक पर्ने रहेछ नि त। यही है हाम्रो बाटो चाहिँ। हिउँ बिलेर सक्यो भनेको यहाँ त यो जङ्गलमा भएको कारणले होला हिउँ बिलेकै छैन। आज मार्च कति हो?
मार्च 25।
आज मार्च 25 अनि 2025 नै हो। अनि क्यानाडाको ओटावा सहरको सेरोफेरोमा चाहिँ हिउँ यस्तै छ। उता सहरतिर बिलिसक्यो, यहाँ जङ्गलतिर चाहिँ बिलेकै छैन हो, बिल्ने क्रम जारी छ। अनि यो देखिएको छ नि, यो चाहिँ थोत्ने हो, एकदमै सब्रिएर यहाँ चाहिँ थोत्ने आउँछ। अहिले चाहिँ सिक्रा भइरहेछ। अब यो हिउँले हिउँ बिलिसक्दाखेरि तलदेखि टुसा हानिहाल्छ, टुसा हानिहाल्छ। यहाँको मान्छेले खाने होइन। अनि हामीले चाहिँ कहिलेकाहीँ चोरचारमा लगेर अचार बनाउँदाखेरि यस्तो मिठो हुन्छ कि
खानु भएको छ यहाँनिर।
अब खाएको छु भन्दाखेरि पनि भन्नु हुँदैन, भन्नुहुन्छ। यो सबै थोत्ने गाडी हो।
यो मेरो कहिले दुखिदिएको थाहा छ नि, शुक्रबारको दिन होला हौ। त्यही बुढोसँग म हिँडेको थिएँ नि त, त्यो
हजुर,
त्यसको रातिदेखि दुख्नु थाल्यो कि मेरो।
कहिलेकाहीँ त्यस्तो हुन्छ।
यो बाटो चाहिँ राम्रो छ कि यहाँ, तर अब हिउँले अहिले छोपेको कारणले गर्दाखेरि कस्तो छ भन्ने कुरा देखिँदैन। तपाईँको यो हिउँ बिलिसकेर अनि सबै हरियालीले छाएको बेला आउनुभयो भने एकदमै राम्रो मनमोहक। यता बाटोको वरिपरि सबै फुलहरू फुलेका हुन्छन्, जङ्गली फुलहरू। यो भकिम्लो, यसले फल दिएको हुन्छ, फुल दिएको हुन्छ। उसको भकिम्लोको पात पनि फुल जस्तै हुन्छ नि त। यो ठाउँहरूमा चाहिँ एउटै ठाउँदेखि जानु र आउनु हुँदैन। भरे यता आउने बाटो चाहिँ यो हो, अहिले जाने बाटो यता। यो मान्छेलाई बोरिङ नहोस् भनेर होला यताबाट गएको गएकै घुमेर नजानिँदो पाराले भरे यताबाट आइन्छ। अनि ठुलो जङ्गल पस्ने हो भने चाहिँ यता जङ्गलको बाटो चाहिँ यता हो। तर अहिले चाहिँ यो हिउँ साह्रै धेर भएकोले गर्दाखेरि चिप्लो छ होला, नजाउँ होला क्या हो। यता हो यो ठुलो जङ्गल चाहिँ यता हो, जङ्गलको बाटो। अनि जङ्गलमा चाहिँ यस्तो साइनबोर्डहरू राखिदिएको हुन्छ। यो किरिङ मिरिङ किरिङ मिरिङ यो नक्सा राखेको हुन्छ, मानचित्र। यो मानचित्र नक्सा किरिङ मिरिङ, यो चाहिँ हिँड्ने बाटाहरू। यो पी भनेको चाहिँ पार्किङ हो। अनि यहाँ पनि पी छ यस्तो, अनि यहाँ यस्तो छ। यो ठुलो जङ्गल पस्ने चाहिँ यता हो, तर हिउँ नबिलेको कारणले हामी चाहिँ नपस्ने। अब हामी यताबाट जाने। भोलि पर्सि निङ्गुरे पाउने चाहिँ यता हो, यो जङ्गलमा। निङ्गुरोहरू त साह्रो धेर। अनि यो चाहिँ डाँडा चढ्ने हो, हिलो हिलो रहेछ, आज नचढौँ।
यो डाँडा, यो माथि डाँडा छ।
डाँडा अलिकति छ। यो बाटो भएर जान्छौँ हामी।
फेरि
बिलेको छैन नि बाटो, हेर्नुहोस् न यस्तो छ। सालोको लागि पहिलोचोटि होला यो, पहिलोचोटि हो। अब आउँदै गर्नुहोस्, म ल्याउँछु। यस्तो बाटो, यस्ता बाटाहरू धेरै छन्। यो अहिलेको मौसम के हो के हो, अहिले एकैछिनमा पानी पर्छ, एकैछिनमा हिउँ पर्छ, एकैछिनमा जाडो हुन्छ, एकैछिनमा गर्मी हुन्छ, एकैछिनमा पानी पर्छ, हावा चल्छ, बुझिसक्नु छैन हौ। अहिले हिउँ पर्दै थियो, सकिएछ। तपाईँको आजको एक्सर्साइज कस्तो हुँदैछ?
आजको एक्सर्साइज अलिक कठिनतापूर्ण छ, किनभने आज जुत्ता चाहिँ समर जुत्ता लगाएर आइएको छ, अलिक चिप्लिरहेको अवस्था छ।
जुत्ता कुन खालको लाउनु भएको छ? ए जुत्ता
मजा त मजा छ हिँड्नलाई, किन हिँड्नु नै एक्सर्साइज हो। त्यो भएकोले गर्दाखेरि चाहिँ हिँड्नु मजा आइरहेछ, तर घरिघरि चाहिँ जुत्ताको कारणले गर्दाखेरि चिप्लिरहेको अवस्था पनि छ।
हो नि। म पनि हाम्रो डक्टरले चाहिँ एक्सर्साइज गर्नु भन्नुभएको छ, अनि एक्सर्साइज गरेन भने ओछ्यान लाग्छ भनेको कारणले गर्दाखेरि डर लागेर एक्सर्साइजमा निस्किने गर्छु। यसको बथान नै रहेछ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।
यस एकछिन भए पनि जिउलाई के भन्छ यो व्यायाम गरियो भनौँ न, गरियो।
एकछिन भए पनि व्यायाम गरियो, एक्सर्साइज गरियो,
अनि ठाउँ पनि मजा रहेछ। अब आउने समयतिर घुम्न लागि आइन्छ, घुमिन्छ।
मजा छ। आउने समयमा अलिकति के भन्छ हरियालीले छाएपछि आउनुहोस्, त्यतिखेर चाहिँ राम्रै हुन्छ। यति भन्दै हामी बिदा हुन्छौँ। हवस् त सबैलाई जय मसीह, नमस्ते सबैलाई।